हेलो एन्ड नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज बुधबार 2082 साल वैशाख 3 गते। सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। तपाईहरुको नयाँ साल 2082 साल फलोस् फुलोस्, हजुरले सोचे जस्तै बनोस्। आज 2082 साल वैशाख 3 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर म यहाँ उपस्थित भइसकेको छु। सुरु गरौँ क्वेसन नम्बर 1 बाट। फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? Elon Musk। फोर्ब्सका अनुसार हाल विश्वभर 3028 जना अरबपति रहेका नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिक कर्मी विनोद चौधरी 2 अर्ब डलरका साथ 1729औं स्थानमा रहेका छन्। सन् 2024 मा उनी विश्वभरका 2781 अरबपतिहरूमध्ये 1764औं स्थानमा थिए। विश्वका सर्वाधिक 10 धनाढ्यहरूको नाममा Elon Musk, Tesla, SpaceX company, प्रविधि अन्तरिक्ष सम्पत्ति उनको 342, Mark Zuckerberg, Meta company, Jeff Bezos, Amazon company, Larry Ellison, Oracle company, Bernard Arnault, LVMH company, त्यस्तै गरी वारेन बफेट, उनी चाहिँ हाथवे वित्त लगानी तिर, अनि त्यसै गरी ल्यारी पेज गुगल प्रविधि, त्यसै गरी सर्गेई ब्रिन गुगल, यो पनि प्रविधि भयो। अमान्सिया ओर्टेगा जारा फेसन खुद्रा व्यापार, त्यसै गरी 10औं नम्बरमा स्टिभ बल्मर माइक्रोसफ्ट प्रविधि, 2 नम्बरमा बासु शशी साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? नाट्यकार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। नाटककार मुखियाका अनि देउराली रुन्छ फेरि इतिहास दोहोरिन्छ, कवि विमल वैद्यका आकाश छुन खोज्ने मनहरू, समय र सपनाहरू तथा सन्ध्या पहाडीका सिम्फोनी युगको तटमा उभिएर नामक कृति प्रसिद्ध छन्। नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? विक्रम सम्वत 2081 साल चैत 14 देखि 16 गतेसम्म। लन्डनस्थित स्पेलथोन सिमरिक अवार्ड ट्रस्टले स्पेलथोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? पत्रकार चिरन शर्मा। सन् 1982मा स्थापना गरिएको सिमरिक अवार्ड ट्रस्टले बेलायतका समुदायमा विभिन्न क्षेत्र मार्फत स्वयंसेवकका रूपमा योगदान पुर्याउने व्यक्तिहरूलाई यो अवार्डबाट सम्मान गर्दै आएको। नेपाल पत्रकार महासङ्घ बेलायतका पूर्व अध्यक्ष समेत रहेका शर्माले विगत 18 वर्षदेखि नेपाल ब्रिटेन.कम नामक समाचार पोर्टल सञ्चालन गर्दै आएका उनी नेपालको राष्ट्रिय दैनिक नागरिक न्युजका बेलायत संवाददाता समेत हुन्। शर्मा सो अवार्ड प्राप्त गर्ने पहिलो गैर आवासीय नेपाली हुन्। 5 नम्बर क्वेसन, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2081 साल चैत 27 गते। 6 नम्बर क्वेसन, अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। 7 नम्बर क्वेसन, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम। उपन्यास अद्वैत तथा बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास, मत र मार्ग भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा समभाव, समानुभूति तथा ऐक्यबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषाशैलीमा उक्त उपन्यास लेखिएको। प्राध्यापक गौतमका समालोचनात्मक र आख्यानात्मक एक दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित छन्। यस्तै नेपाली भाषा, साहित्य तथा संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता तथा साहित्यिक गतिविधिमा निरन्तर सक्रिय साहित्यिक अभियन्ता तथा चिन्तक पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरिएको। चामलिङ 24 वर्ष भारतको सिक्किम राज्यमा मुख्यमन्त्री रहेका। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरिएको। यी पुरस्कारको राशि झन्डै 3 लाख रुपियाँ रहेको। 8 नम्बर क्वेसन, लेखा व्यवसायीको चौथो र राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 चैत 26 र 27 गते।
र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण भन्ने नाराका साथ सम्मेलन सम्पन्न भएको। 9 नम्बर क्वेसन, कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र। सो निर्वाचनमा सत्ता गठबन्धन निकटतम कानुन व्यवसायीको प्यानल नै विजयी भएको। सत्ता गठबन्धन निकट कानुन व्यवसायीको प्यानलबाट अध्यक्ष पदमा उम्मेद्वार बनेका मिश्र 5052 मत ल्याई विजयी भएका। उनका प्रतिस्पर्धी तथा विपक्षी गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले 2621 मत प्राप्त गरेका। महासचिवमा मिश्रको प्यानलका उम्मेद्वार वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला विजयी भएका छन्। त्यस्तै बारको 27औं कार्य समितिका लागि विक्रमसम्म 2081 चैत 23 गते निर्वाचन सम्पन्न भएको थियो। त्यस्तै गरी 10 नम्बर क्वेसन, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्ने सफल नेपाली क्रिकेटर को हुन्? दिपेन्द्र सिंह ऐरी। उनले सन् 2025 अप्रिलमा हङकङमा सञ्चालित 4 देशीय T20I सिरिजमा कुवेत विरुद्ध खेल्दै गर्दा सो कीर्तिमान कायम गर्न सफल भएका। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने वेस्ट इन्डिजका मार्लोन सामुएल्सको रेकर्ड एरीले तोडेका। त्यस्तै गरी एरीको नाममा T20Iमा 6 बलमा 6 छक्का प्रहार गर्ने रेकर्ड पनि रहेको छ। यस्तै उनको नाममा अर्को दुर्लभ विश्व कीर्तिमान पनि रहेको छ। उनले सन् 2023मा चीनको हाङजाउमा भएको 19औं एसियन खेलकुद अन्तर्गत क्रिकेट विधामा मङ्गोलिया विरुद्ध 9 बलमा 50 रन बनाएका थिए। T20Iमा धेरै इनिङ्स शून्यमा आउट नहुने क्रिकेटर खेलाडी दिपेन्द्र सिंह ऐरी नेपाल 76 खेल इनिङ्स 66 शतक 1 अर्धशतक 10। मार्लोस सामुएल्स खेल 67 इनिङ्स 65 शतक 0 अर्धशतक 10। दिनेश चन्दिमाल श्रीलङ्का खेल 68 इनिङ्स 65 61 शतक 0 अर्धशतक 6। त्यस्तै गरी डुप्लेसिस दक्षिण अफ्रिकाका 50 50 1 10। अनि त्यस्तै गरी नजमुल हुसेन इनिङ 49 खेल 49 इनिङ्स 50 49 इनिङ खेल 47, उनको शतक चाहिँ 0 अर्धशतक 4वटा छन्। 11 नम्बरको नगरकोट क्षेत्रको संस्कृति प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2082 बैशाख 1 गते। नगरकोट भ्रमण वर्ष उद्घाटन विक्रमसम्म 2082 बैशाख 1 कोबाट राष्ट्रपति रामचरण पौडेलबाट उद्घाटन भएको। आन्तरिक 10 लाख र बाह्य 1 लाख पर्यटक भित्राउने लक्ष्य। जुड शीतल पर्व कहिले मनाइन्छ? वैशाख 2 गते। तराई मधेसका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एकअर्कालाई हिलो र पानी छ्याप्ने लगाउने गर्छन्। यसअघि परिवारका श्रेष्ठजनबाट बिहानै टाउकोमा पानी थापेर आशीर्वाद लिने चलन छ। शरीरमा हिलो र पानी छ्याप्नाले स्वास्थ्य लाभ हुने र छाला सम्बन्धी रोग नलाग्ने विश्वास रहेको छ। शीतलताको प्रतीकका रूपमा रहेको यो पर्व मनाउने गरिन्छ। राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? डाक्टर भेषबहादुर थापा। 14 नम्बर जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे। 15 नम्बर हालै लागौषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? नामखा गाउँपालिका हुम्ला। देशकै ठूलो गाउँपालिका लागौषध मुक्त स्थानीय तह घोषित भएको, लागौषध प्रयोग गर्नेहरू फेला नपरेको र आगामी दिनमा यसको प्रयोग गर्ने वातावरण नबनोस् भन्ने उद्देश्यका साथ 2081 साल चैत 27 का दिन लागौषध मुक्त पालिका घोषणा गरिएको। 16 नम्बरमा बिमस्टेकका सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन्? अफगानिस्तान, पाकिस्तान र मालदिप्स। सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार। 17 नम्बर संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2021देखि 2030। WWF को आदर्श वाक्य के हो? For nature, for people, for ever. WWF को आदर्श वाक्य के हो? For nature, for people, for ever. बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्म 2081 असोज 4 देखि 5 गते। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रहेको। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी तथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल गरिएको। सरकारले याक दिवसका रूपमा मनाउन तय गरिएको दिन कुन हो? वैशाख 7 गते। विक्रम 2081 आश्विन 2 को मन्त्रीपरिषद बैठकले सो निर्णय गरेको। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको। याक आनुवंशिक स्रोत केन्द्रले 2080 बैशाख 7 गते आफ्नो 50औं स्थापना दिवस मनाउने सन्दर्भमा याक तथा चौरीको संरक्षण र सम्वर्धनका लागि वैशाख 7लाई राष्ट्रिय याक दिवस घोषणा गरी मनाउने निर्णय गरिएको। 21 नम्बर क्वेसन, राष्ट्र बैङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गर्ने भएको छ? आर्थिक वर्ष 2080-81। हालसम्म आधार वर्ष 2071-72 अनुसार मूल्य सूचकाङ्क गणना हुँदै आएको। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि नै नयाँ आधार वर्ष अनुसार उपभोक्ता मूल्य सूचकाङ्क गणना गर्ने राष्ट्र बैङ्कले जनाएको। 2081 असोज 9 मा राष्ट्र बैङ्कका अनुसार अब 525 वस्तु तथा सेवाका आधारमा मूल्य सूचकाङ्क गणना गरिनेछ। हालसम्म 496 वटा वस्तु तथा सेवाका आधारमा मूल्य सूचकाङ्क गणना गरिन्थ्यो। केही विलय भएका वस्तु तथा सेवालाई हटाएर थप भएका वस्तु तथा सेवा यसमा जोडिएको। अब 77 जिल्लाबाट मूल्य सूचकाङ्कको रूपमा सङ्कलन गरिनेछ। हालसम्म 50 जिल्लाबाट मात्रै मूल्य सूचकाङ्कको नमुना सङ्कलन गरिन्थ्यो। लोकसेवा सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला, भिडियोलाई पुरा हेरिदिनु होला साथीहरू। लोकसेवा पास गरेर सरकारी जागिरी भन्ने तपाईँको इच्छा आकाङ्क्षा पुरा होस्। धेरै धेरै शुभकामना छ। भिडियो यहीँ अन्त्य हुन्छ। नमस्कार, धन्यवाद।